बिटक्वाइनलाई मुद्राको मान्यता दिँदै रूस। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक गुरु युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई बिटक्वाइनलाई मुद्राको मान्यता रूसले दिँदै र अन्य देशहरूले पनि कतिपय देशहरूले बिटक्वाइनलाई मान्यता दिइरहेको छ भने कतिपय देशहरूमा बिटक्वाइनलाई प्रतिबन्ध लगाइरहेको छ। यसैगरी नेपालमा पनि बिटक्वाइनलाई प्रतिबन्ध लगाएको छ र आगामी दिनहरूमा बिटक्वाइनलाई नेपालले मान्यता दिन्छ कि दिँदैन, यस भिडियोमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन्छु। यदि सबै कुरा जान्न चाहनुहुन्छ भने तपाईहरुले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला। साथीहरू, पछिल्लो समय विभिन्न देशमा क्रिप्टोकरेन्सी कारोबारलाई नियमन गर्ने सरकारी र नियामक निकाय अग्रसर भएका छन्। गत साता मात्र भारतले क्रिप्टो कारोबारलाई करको दायरामा ल्याउने घोषणा गर्यो। हालै रूसले पनि क्रिप्टो कारोबारलाई नियमन र कानुनी मान्यता दिने तयारी गरेको यहाँका समाचार संस्था कोमरसान्टाले जनाएको छ। समाचारका अनुसार रुसी सरकार र देशको केन्द्रीय ब्याङ्कले क्रिप्टोलाई मुद्राको रूपमा मान्यता दिने र बिटकोइन र अन्य क्रिप्टोकरेन्सीलाई नियमन गर्ने गरी मस्यौदा बनाएको छन्। गत जनवरीमा मात्र ब्याङ्क अफ रसियाले देशको वित्तीय प्रणालीलाई खतरामा पार्न सक्ने भन्दै माइनिङ र अन्य धेरै क्रिप्टो अपरेसनलाई प्रतिबन्धमा ल्याउने प्रस्ताव गरेको थियो। एक महिनाको अवधिमै रसियामा क्रिप्टोकरेन्सीलाई नियमनको दायरामा ल्याउने विषय अघि बढेको हो। रुसी अधिकारीले आउँदो फेब्रुअरी 19 सम्ममा कानुनको मस्यौदा तयार पार्ने अपेक्षा गरेको छ। यस अन्तर्गत क्रिप्टोलाई कानुनी क्षेत्रमा पूर्ण पहिचानसहित ब्याङ्किङ प्रणाली वा इजाजत प्राप्त कम्पनी मार्फत मात्र प्रयोग गर्ने सम्भव बनाउने तयारी भएको बताइएको छ। समाचार अनुसार रुसमा क्रिप्टोकरेन्सीलाई डिजिटल फाइनेन्स एसेटको सट्टा करेन्सीलाई एनालगको रूपमा पहिचान दिने तयारी छ। यदि रुसी मिडियामा उल्लेख भए अनुसार कानुन पारित भयो भने रुसमा क्रिप्टोकरेन्सी स्वामित्व वैध हुनेछ। हालसम्म रुसमा क्रिप्टोकरेन्सी प्रयोग गरेर भुक्तानी गर्ने अधिकार दिएको छैन। मस्यौदामा 6 लाख रुबल करिब 8,000 डलर भन्दा बढीको क्रिप्टोकरेन्सी लेनदेनको अवैध गर्ने तयारी रहेको पनि समाचारमा जनाइएको छ। साथीहरू, तपाईहरुले अवश्य पनि जानकारी पाइसक्नुभयो होला, बिटक्वाइनलाई मुद्राको मान्यता रूसले दिनेछ भने नेपालमा भने अहिलेसम्म प्रतिबन्ध लगाइएको छ। र साथीहरू, यो बिटकोइनको विषयमा धेरै देशहरूमा धेरै टीका टिप्पणीहरू आइरहेको छ र कुनै देशमा मान्यता दिँदैछ भने कुनै देशमा प्रतिबन्ध लगाइरहेको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।